सहयोग हाम्रो। यसो गर्नु औँला मार्नु पनि गाह्रो हुन्छ होइन भतिजाहरूलाई।
दुईटा गइरहेछ, एम्बुलेन्स गइरहेछ।
अर्को किमो दिन सकिन्छ कि भन्ने आशा छ।
हजुर, जाँदैछ भने त हुन्छ, डाइरेक्ट फेरि आउने नि। यो ग्वार्कोमा जाम हुनुको कारण चाहिँ के हो भने यहाँ माथि ओभर ब्रिज बन्दैछ नि त। यी त्यही पनि भन्नुहोस् कि के भन्नुहोस् भने 10 मिनटमा आइपुग्नु हुँदैछ। हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई सबजना आरामसँग रहनु होला भन्दै सबजना ठिकै नै हुनुहुन्छ। हजुर हजुर, 10 मिनट जति पर्खिँदा हुँदैन भनेर यसो भन्दा हुन्थ्यो। ए हो, ए नभए डिटेल यसो गएर बुझ्नुहोस् त है, भरे नबुझेको कुरा हामी भरे बुझौँला। अहिले तपाईँलाई डिटेल बुझ्नु कि त्यही पनि भन्नुहोस् कि के भन्नुहोस् भने 10 मिनटमा आइपुग्नु हुँदैछ जो हाम्रो मेन उहाँहरू दाइहरू, उहाँहरूलाई मजाले बुझाउनु पाए हुन्थ्यो। यसो भन्नुहोस्, रिक्वेस्ट गर्नु, 10 मिनटसम्म रहनु पायो, नत्र भने तपाईँले डिटेलली बुझ्नुहोस् न है के भन्छ है।
होइन, आउँदैछौँ भनौँ।
हजुर आउनु चाहिँ आउँदैछौँ है हामी।
कस्तो फेरि बिर्सिएछ कि हिजो भन्नलाई, अन्त हिजो दिमाग खाना खाँदाखेरि जाउँ जाउँ जाउँ।
किन हजुर चलाउनु, म ऊ बनाउँदै हिँड्छु भनेर। ल हामी अब के भन्छ विशेष हामी त्यही हो, अब नेपाल क्यान्सर हस्पिटल चाहिँ उहाँलाई लिएर जाँदैछौँ भन्ने कुरा चाहिँ हिजो तपाईँलाई पनि जानकारी गराएको थिएँ। म त्यता हामी जान्छौँ, बिहान ड्राइभ गर्नु छ, म भिडियो बनाउँछु जाँदैछु है त, हेर्नु होला। है त हिजोको भिडियो अब देखाउनेछु है त, लगेको भिडियोहरू सबै देखाउनेछु, उहाँ बोलाएको बोलाएको छ त्यही भएर हामी है त।
A few moments later.
ल हाम्रो मान्दाको चाहिँ अब यहाँदेखि हामी फेरि हरिसिद्धि नेपाल क्यान्सर हस्पिटलमा चाहिँ हामी यहाँदेखि डिस्चार्ज भएर सिधै हस्पिटल जाँदैछौँ। किनभने स्टेन्ट हाम्रो राख्न सफल भइसकेपछि अब हाम्रो काम भनेको केमो लगाउनुपट्टि हुन्छ। त्यही भएर यो केएमसी हस्पिटलबाट सिँगानामल्लो चाहिँ हामी हात्तीवन माथि क्यान्सर हस्पिटल जाँदैछौँ। त्यहाँ उपचार हुँदैछ त हाम्रो दाजुको अब चाहिँ। अनि त लगभग तयार भइसक्यो। यता पनि यसमा जानुहुँदैछ। लगभग सामान हामीले तल आधी उधी सामान झारिसक्यो, सबै लगभग तयार भयो भने त हाम्रो। अब एम्बुलेन्स तर भइसक्यो, जाउँ त एक लट पुऱ्याएर आउँ है नि त। एउटा एउटा दिनु न मलाई यो। हुन्छ, डाइरेक्ट फेरि आउने नि। हामी सामान चाहिँ बोकेर जाँदैछौँ, लिन दाजुले बोकिसक्नुभयो। यही हो इमर्जेन्सी? ए खोइ ड्राइभर कता छ? ड्राइभर
हिँड्नु ल, निस्किनु बाहिर निस्किनु कि म हामीले चाहिँ सिरप खान्छु।
चप्पल।
ल अब हामी हिँड्दै जाउँ न, जता भए पनि आउँछ क्या त्यो। हजुर यहाँ अटिँदैन, हामी जान्छौँ हिँड्दै। हाम्रो फेरि सरी होइन त बिना चाहिँ हामी कुन हस्पिटल जाँदैछौँ हामी?
फेरि बसाइ सरियो। अब हामी नेपाल क्यान्सर अस्पताल हरिसिद्धिमा जाँदैछौँ।
हजुर
अब अहिले इमर्जेन्सीमा त्यहाँ गएर त्यस पछाडि अब त्यहाँ के के डायग्नोसिस गर्नुहुन्छ फेरि सिटीहरू के के, त्यसपछि फिभर डाउन गरेपछि सायद भोलि अथवा पर्सिसम्ममा हामी अर्को किमो दिन सकिन्छ कि भन्ने आशा छ।
हजुर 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 जाँदैछौँ नि त, त्यही भएर।
तपाईँहरूको आशीर्वादले पर्सिसम्म किमो दिन सकियो भन्ने आश छ।
हजुर राम्रै होला भन्ने आश छ। हजुर हामी यसैमा जाँदैछौँ है त।
बाबु हाम्रो पनि पछाडि गाडी छ, तपाईँको पछि पछि गयो भने हामीलाई सजिलो हुन्छ कि?
आज फेरि बिदाको दिन, ओपिडी खुल्ला, मान्छे कम्ती छैन। आम्मामामा हट। ल अब हामी उतै भेट्छौँ है त, उतै भेटौँ बिस्तारै।
सिटीको लागि हो कि?
हो नि त।
कस्तो हुँदैन नि के भन्नु?
बिरामी लड्छ फेरि टाढा। एम्बुलेन्समा नि यस्तो हुन्छ र? एसीहरू हुनुपर्छ बिरामीलाई।
हाम्रो तयार ल पस्नु भयो। सामान अहिले यता सार्नु न त भने यता सार्नु छेउपट्टि, अनि तपाईँ उता कुनापट्टि पस्नु न।
यो लिएर जान्छौँ हामी गाडीमा। तिमी
हजुर हस् ल अब हामी चाहिँ बाइकमा कोही कारमा जाँदैछौँ त यहाँबाट। फेरि के साह्रो हो यो मान्छे, आमामामामामा हट फेरि होला मान्छे पनि थोरै छैन हौ।
अनि हामी त यहाँ निस्किसकेको। कहाँ छ त्यो खगेन्द्र? यहीँ छ हस्पिटलमा आएको?
को खगेन्द्र त हाम्रो घरमा छ त पर।
तिमीलाई चाहिँ आऊ भन्नुभयो उहाँले।
त्यसो भए चाहिँ ल अब हाम्रो यात्रा यहाँबाट ललितपुर हात्तीवन हरिसिद्धिमाथि नेपाल क्यान्सर हस्पिटलसम्मको हुनेछ है त। अहिले म सिनामङ्गलबाट चाहिँ यात्रा गर्दैछु। हौ खोइ भेनाहरू, यो गर्कोमा जाम हुनुको कारण चाहिँ के हो भने यहाँ माथि ओभर ब्रिज बन्दैछ नि त। यो माथिल्लो ब्रिजबाट चाहिँ हामी पछि यसरी क्रस गरिन्छ भने अहिलेको लागि चाहिँ हालसालैको यो हो भनौँ न। अब भने अब पछि चाहिँ हामी यो माथि ओभर ब्रिजबाट जाँदैछौँ हो। ल मैले पार्किङ पनि गरिसकेँ। अब भने हामी भित्र झाक्नेछौँ है त। फोन आयो कसको? शान्त आइसकेछ एम्बुलेन्स आइसक्यो।
ए हुन्छ नि त यो
तपाईँले हेल्प गर्नु पऱ्यो, उचाल्नुपर्छ भाउजू। त्यहाँ फाइलहरू यहाँ इमर्जेन्सी
भित्री गएर अर्को बेडमा सारौँला। यही लैजाउ न त, लान मिल्ने भए।
हजुर इमर्जेन्सीमा।
हेल्प गर्नुपर्छ है।
ल ल ल
लौ के भयो?
अड्क्यो, कहाँ अड्क्यो कि लक लाग्यो कहाँ?
अगाडिबाट चाहिँ हेल्प गर्नुपर्छ है।
अलिक थाम्नु है भाउजू, एकछिन थाम्नु है। त्यहाँ
एकछिन एकछिन
यो टेक्छ नि है तल। अब थोरै बाँकी रह्यो, थोरै थोरै। ल ल ल ल भयो भयो।
भयो।
हजुर
बिस्तारो है बिस्तारो।
ल हजुर एकजना जानु है, बाहिर मान्छे छैन। हजुर जानु त, सँगै जानु।
सानो हजुर हस् हस् हस्। यही हो
यहाँ फाइलहरू हेर्दै हेर्दै म भाडातिर लाउँछु। यहाँ एउटा फाइल लेखिदिनु भएको छ अरे यहीँ हस्पिटलमा।
कहाँ?
सर्नै पर्छ त, कस्तो साह्रो यो। अब उठ्ने र बिस्तारै उठ्नुहुन्छ, सर्नुहुन्छ। खोक्ने खोइ बिस्तारै है।
ए यता त्यो केएमसीको
ल
म भाइतिर
हजुर, खोइ उहरू पेपरहरू न
टिस्यु नै यहाँ छैन होला हौ।
टिस्यु ल्याइयो न, ल्याउ ल्याउ।
यहाँ
एकछिन एकछिन पोख्नुहोस् है, अहिले हतार नगर्नुहोस्। हल्लिएर कि किन यति साह्रो पार्यो? हम्किनु हम्किनु, त्यहाँ अब अलिकति पसेर भित्र पसेर यो फाइलले
यहाँ लेखिदिएको फाइल छ भन्नु हेऱ्यो, यसैमा त छैन। यही होला यहाँको
हो, त्यही त्यही त्यो सर्भिस हल्लिएर यस्तो भएको के हो?
हल्लिएर
लिएर के दिदी फर्किँदैछ, जाम सानो होइन,
त्यस्तो फाल्दो रहेछ एम्बुलेन्सले पनि।
गाडी जत्तिकै
त्यस्तो मलाई
टाढा बस्दाखेरि गाह्रो हुन्छ होला भनेर नि त।
ठाडो होइन, तेर्सो हुने बित्तिकै भाउजूको काखमा हुन्थ्यो नि त। त्यो भनेको मैले चाहिँ फास्ट अनि हुन्छ त्यही गर्नु भनेको।
यसो पनि नहुँदो रहेछ।
के हुन्छ यसरी सत्य हो
सबै तर त्यहाँ बस्दै आउँछ नि।
भन्ने
ल त अब यहाँ इमर्जेन्सीमा आएको छौँ। अब यहाँ अब उपचार सुरु हुन्छ, तपाईँहरूले हेर्नु होला है त। ल सुरु भयो हाम्रो दाजुको, अब इमर्जेन्सीबाट चाहिँ सुरु हुँदैछ। टेन्सन नलिनुहोस्, सब ठिक हुन्छ है। ल हामी नेपाल क्यान्सर हस्पिटलमा पनि हामी इमर्जेन्सीबाट फेरि क्याबिन डबल बेड क्याबिनमा चाहिँ आइपुगेका छौँ। दाजुलाई अब यहाँदेखि हाम्रो विशेष उपचार सुरु हुन्छ है त। यहाँबाट
चामलको
खाजा यसो पालो गरौँ न त दाजु।
अब।
22 औषधि लिइरहनु भएको छ दिशा खोल्ने
हजुर
त्यो ल्याक्टोजमा राखिदिनु होइन 30 मिनट। अब त्यो लिभरको मान्छेहरूलाई त्यो ल्याक्टोज भन्नु पऱ्यो। अब अवस्था कस्तो छ हेर्नलाई यो इन्टरभेन्सन रेडियोलोजी भन्छ, उहाँले पनि हेर्नुहुन्छ होइन। अनि सबै हेरिसकेपछि अनि उहाँको पेनको कन्ट्रोल अहिले सजिलो भयो भने अनि हामी भोलिसम्ममा अनि अब अगाडि कसरी जाने भन्ने कुरामा छलफल गर्नुपर्ने हुन्छ तपाईँसँग है। अब अहिले चाहिँ हजुरलाई सजिलो बनाउनु पऱ्यो। अब अहिले चाहिँ कहाँ भोमिटिङ कसरी भयो भने
त्यो खाने
हिजो एकचोटि हो
एकचोटि मात्र होइन, उहाँले चाहिँ अब डिएनएस दुईवटा र अमिनो भेन एउटा चाहिँ राख्ने।
एकचोटि मात्र
अब हजुरको के पर्सनल केही छ क्वेसन हामीसँग सोध्नुपर्ने?
पर्सनल क्वेसन खासै त्यस्तो त केही छैन
दुईवटा गइरहेको छ, एमिनोभेन एउटा अर्को।
खाना नरुच्ने भयो।
हजुर, खाना नरुच्ने एउटा, खाना चाहिँ खाउँ खाउँ लाग्ने कुरो चाहिँ केही छैन मलाई।
त्यो अब यो पेट फुलिरहेको छ, तपाईँले अलि डाइजेस्टको समस्या छ, त्यस्तोमा चाहिँ खाना रुचि हुँदैन होइन। अब त्यो तैपनि खाना चाहिँ अब अलिअलि गरेर उहाँले त्यो फिट चाहिँ अलिकति small small soft diet, small small feed more frequently भनेर प्लान बनाएर होइन त्यो राखिदिनु।
फ्रुट्सहरू के यस्तोहरू के खानु मिल्छ मिल्दैन डाक्टर?
फ्रुट चाहिँ नरम खालको मात्रै मिल्ने, आँप साप मेवा सेवा यस्तो केराहरू खानु पऱ्यो। कडा चाहिँ त्यो फाइबर धेरै खानु भयो त्यो कडा चिज चाहिँ चपाउनु पर्ने चिज चाहिँ नलिनु, चपाउने चिज चाहिँ नलिनु,
एप्पलहरू?
केरा मिल्यो।
चपाउने चिज नलिनु, चपाउनु पर्ने चिजहरू है, नरम खाना चाहिँ
हजुर।
कडा सफा नै दिनु भएन रहेछ नर्मल।
भनेपछि हामी भोलि एकचोटि उहाँलाई पेन कस्तो हुन्छ त्यसपछि
होइन। आज सबै कुरा आजै हुन्छ। अनि भोलिसम्ममा अनि हामी के गर्ने माइन्ड मेकअप गरेर डिसाइड अनि डिसाइड गर्नुपर्ने हुन्छ।
एउटा प्लान गर्छौँ। हुन्छ हुन्छ
के छ?
हुन्छ हुन्छ
अनि उहाँले यहाँ बस्दाखेरि अलि हिँड्ने चाहिँ गर्नुपर्ने हुन्छ, सुटे सुटे नगर्नु है।
हुन्छ हुन्छ। फेरि त्यो हिँड्ने बित्तिकै उहाँलाई कस्तो हुन्छ भने फेरि यस्तो दुख्छ कि त्योबाट डराइदिनुहुन्छ कि।
उहाँले जति सक्छ त्यति बिस्तारै बिस्तारै, जबरजस्ती नगर्नु, हल्का हल्का उयो हेर्नु। अब दुखाइ कम हुने औषधि यहाँ बस्दाखेरि त मलाई दुख्यो दुख्यो भने भनिहाल्नु, अनि औषधि त सही छ नि है।
हुन्छ हुन्छ हुन्छ। अनि अब हामी फेरि हजुरसँग भोलिको अपोइन्टमेन्ट कस्तो हुन्छ डाक्टर साहब?
हामी मिलाउँछौँ, तपाईँले उहाँले मिलाउँछ कुरा है।
ए फोन गर्नुहुन्छ होला। ए
भोलि चाहिँ हामी हेरेर सबै हेरेर इभिनिङतिर गर्नुपर्ने
बेलुका त आउनुहुन्न होला होइन, अरू कोही आउनुहुन्छ के हुन्छ?
होइन, कुरा भेट्नलाई त हामी तपाईँ भेटिहाल्छ।
ए हस् हस्
भोलि बेलुकाको भोलि बेलुकातिर 5-6 बजीतिर 6 बजेपछि 6 बजीतिर आउनु गर्नु पर्ला है।
हुन्छ।
हस्,
यो सबै चिज मिलाइसकेपछि बल्ल त किमो जाला होइन।
त्यसपछि
हस् हुन्छ हुन्छ हस्
हस् हस्, धन्यवाद।
हस्,
उहाँको चाहिँ यसो छ, अब जरुर उसलाई चाहिँ सर्जिकल टिमलाई चाहिँ परेन होइन, मेडिकल टिमलाई मात्रै भएको है। त्यो त धीरे चाहिँ पऱ्यो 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 पऱ्यो।
डाक्टर धीरज सर आउनुभयो।
अब लिभर पनि बेस्ट फेरि।
त्यो चाहिँ के हो सिस्टर, यहाँबाट दबाई आएको थियो।
ए फोहोरको भयो ए अघि तल अब डिस्चार्ज।
म तल जान्छु है।
ल तल जानु, कान्छा बस्छ, म भरे मात्रै आउँछु।
मेरो पनि एक दुईवटा काम छ, त्यो कामले गर्दाखेरि।
कान्छा बस्छ यहाँ।
हुन्छ हुन्छ। अब मेन डक्टरलाई भेट्नुपर्ने थियो, भइहाल्यो। तपाईँहरूलाई न म हुन्छु नि यहाँ है।
के पऱ्यो भने तिमी छँदैछौ, ट्याक्क गर, म बेलुका लिन आउँछु तिमीलाई है।
हुन्छ, हस् हस् हस्, टेन्सन नलिनुहोस्, म यता छु है। हस्, डक्टरले छुने बित्तिकै त आधा उधी त रोक्नेको भइहाल्छ नि डक्टर सिस्टरहरूले। इन्डियाको डक्टर तलवार भनेको उहाँ नै रहेछ कि यहाँको मेन। हाम्रो काइला भतिज पनि आएको छ त हाम्रो माइला बाबालाई भेट्नुको लागि है। साथ सहयोग हाम्रो। ए यसो गर्नु अँगालो मार्नु पनि गाह्रो हुन्छ होइन भतिजाहरूलाई, यसो गर्नुपर्छ मुखलाई गाह्रो छ नि।
गाह्रो छ है।
यस गर्व लाग्छ, हामी नबढे पनि भतिजहरू बढिरहेछ। ल अब माइला काकालाई छिट्टो निको पारेर पहाड एकचोटि मजाले घुम्न जानुपर्छ है।
पढाइ कस्तो हुन्छ? हो नि, पास हुने अब छिटो टङ्ग्रेर हुन्थ्यो होइन, बिस्तारै हुन्छ।
अनि माइला लगभग लगभग धेरै राम्रो भइसकेको छ है। किन कोल्टे सुत्नु हुन्थेन, अहिले मजाले कोल्टे यता सुत्छ, ढुक्क छ अहिले, दुखाइ पनि छैन।
अँ रहेछ होइन, चाँडै चाँडै गरेर च्याप्टर गाउँघरमै फेरि रमाइलो फेरि पहिला बाँकी रहेको समय फेरि
अनि रमाइलो गर्ने बुढो मान्छेले पनि, बुढो मान्छेले गाउँमै केही गर्छु भनेर सोचिरहेको छ नि त। अर्ग्यानिक जिन्दगी जिउने, अब माछा मासु जाँडो छोडेर भनेछ, यो पुरा गर्छ गर्दैन अब हेर्दै बाँकी छ है त।
अब त फिक्स 100% गर्छ बुवाले, किनभने अब यत्रो भइसक्यो कि आजसम्म इन्द्रको चन्द्र आएर खा भन्दा पनि चान्स छैन।
अब त चान्स छैन है। ल।